नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सिट बाँडफाँडमा सहमति जुटाउन सत्ता गठबन्धनलाई सकस, महानगर र उपमहानगरको भागभण्डा मिलाउने कसरत फेरि जारी। पाँच दलीय गठबन्धनबाट देशलाई जोगाउनु पर्ने केपी ओलीको जिकिर, एमालेसँग डराएर निर्वाचन सार्ने षड्यन्त्र भइरहेको दावी, गठबन्धन विरुद्ध एक्लै भिड्न तयार रहेको भनाई। र श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेद्वारा मन्त्रीमण्डल विस्तार, राष्ट्रिय सङ्कट भने जहाँको त्यहीँ, अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको विपक्षीको आरोप। अब समाचार विस्तारमा। आसन्न स्थानीय तह निर्वाचनमा महानगरपालिका लगायत विभिन्न पालिकाहरूमा बाँडफाँड गर्न सत्तारूढ गठबन्धनको बैठकमा कसरत चलिरहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूमा गठबन्धनका दलहरूका बीचमा भागबण्डा मिलाउन निर्णायक बैठक यति बेला जारी छ। यसअघि बिहान बसेको बैठकले कुनै ठोस निर्णय निकाल्न नसकेपछि बैठक फेरि बसेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। आज सोलुखुम्बुमा भएको पार्टी प्रवेश कार्यक्रममा ओलीले पाँच दलीय गठबन्धनबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको र आफू त्यसैतर्फ लागिरहेको बताउनुभयो। एमालेसँग डराएर सत्ता गठबन्धन चुनावबाट भाग्न खोजेको आरोप लगाउँदै उहाँले सबै दलसँग एमाले एक्लै भिड्न तयार रहेको समेत बताउनुभयो। देशभर एमाले प्रवेश गर्नेहरूको माहौल चलेकोले आगामी निर्वाचनमा एमालेलाई बहुमत ल्याउनबाट संसारको कुनै पनि शक्तिले रोक्न नसक्ने ओलीको जिकिर थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन नसर्ने स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ गठबन्धन निर्वाचन सार्ने षड्यन्त्रमा लागि परेको आशंका गरिरहेको बेला अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र निर्वाचन सार्ने कुनै मनासाय नरहेको प्रस्ट्याउनु भएको हो। उहाँले सत्तारूढ गठबन्धन दलहरूबीच महानगरपालिका र उपमहानगरपालिकाको सिट बाँडफाँडको विषयमा आज बेलुकासम्म सहमति जुट्ने दावी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज 41 अङ्कको गिरावट आएको छ। कारोबार समयदेखि घट्न थालेको नेप्से परिसूचक 41 अङ्क ओह्रालो लागेर बन्द भएको हो। आज नेप्सेमा 1 अर्ब 53 करोड रुपियाँ बराबरको 38,76,000 किता सेयर किनबेच भएको छ। आज कारोबार भएको सबै 13वटै समूहमा गिरावट आएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले नयाँ मन्त्रीमण्डल विस्तार गरेका छन्। नयाँ मन्त्रीमण्डलमा 17 सदस्यीय छन्। यता विपक्षी नेताहरूले भने नयाँ सरकार गठनको विरोध गर्दै अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको आरोप लगाएका छन्। केही महिनादेखि विदेशी मुद्रा सञ्चितको कमीका कारण श्रीलङ्कामा विद्युत कटौती भएको छ भने अत्यावश्यकीय वस्तुको अभावले सङ्कट चुलिँदै गएको छ, जसका कारण सर्वसाधारणले राष्ट्रपतिको लगातार राजीनामा मागिरहेका छन्। हवस् त, योहो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।